यसरी बच्न सकिन्छ फेक न्युजबाट। विपद, महामारी, दुर्घटना होस् वा चुनावी प्रचार नै किन नहोस्, यस्तो समयमा गलत र मिथ्या जानकारी सामाजिक सञ्जालमा छरपष्ट देखिन्छन्। अहिले विश्व कोरोना भाइरस कोभिड-19ले सङ्कटमा छ। कोरोनासँगै सूचनाको महामारी पनि उत्तिकै छ, जसले सही सूचना छायामा पर्नुका साथै मानिसहरूमा डर पैदा भएर मनोवैज्ञानिक असर समेत पर्न सक्छ। यो भिडियोमा आज हामी समाचार गलत हो कि सही थाहा पाउने तरिकाबारे चर्चा गर्दैछौँ। eKantipur.com, onlinekhabar.com, setopati.com, tekpana.com जस्ता व्यावसायिक रूपमा सञ्चालित वेबसाइटले हालेका जानकारी तथा लेखहरू प्रमाणित हुन्छन्। भ्रामक समाचारहरू प्राय यस्तै परिचित मिडियासँग मिल्दोजुल्दो नाम भएका साइटहरूमा प्रकाशित हुन्छन्। त्यसैले यस्तो अवस्थामा वेबसाइटको URL राम्ररी पढ्नुका साथै त्यो आधिकारिक वेबसाइट हो कि होइन छुट्याउनुपर्छ। त्यसको लागि आधिकारिक मिडियाको सामाजिक सञ्जाल पेजलाई मात्र फलो गर्नुपर्छ। पुच्छारमा रहेको जानकारी हेरेर पनि वेबसाइटको विश्वसनीयता थाहा पाउन सकिन्छ। कुनै पनि समाचार पढिसकेपछि तुरुन्त विश्वास नगर्नुहोस्। प्रकाशित सामग्री मिथ्या हुन सक्छन् भनेर सदैव सचेत रहनुहोस्। शीर्षक पढेकै आधारमा हामी समाचार पढ्ने कि नपढ्ने भनेर निर्णय लिन्छौँ। त्यसैले पाठकलाई तान्न सनसनीपूर्ण शीर्षक राख्ने चलन छ। यस्ता समाचारमा शीर्षक एक थरी र भित्रको सामग्री अर्कै थरी हुन सक्छन्। त्यसैले 4-5 अनुच्छेद पढेर शीर्षकलाई पुष्टि गर्ने तथ्य छन् कि छैनन् भनेर विचार गर्नुपर्छ। शीर्षक पढेकै आधारमा सामाजिक सञ्जालमा समाचार सेयर, लाइक अथवा कमेन्ट गर्न हतार नगर्नुहोस्। त्यस्ता सूचना लाइक, कमेन्ट र सेयर गर्दा नै त्यसले महामारीको रूप लिने हो। समाचारको लेखक को हो, कहिले लेखिएको हो, त्यो लेखकले त्यसअघि पनि कुनै अरू लेख वा समाचार लेखेको छ कि छैन त, यो थाहा पाउन एकदमै जरुरी हुन्छ। समाचारमा लेखकको नाम खुलाइएको छैन भने त्यो समाचारको विश्वसनीयतामाथि शङ्का गर्नुपर्ने हुन्छ। सामाजिक सञ्जालमा भर्खरै पोस्ट गरिएको देखिए पनि समाचार धेरै पुरानो हुन सक्छ। त्यस्ता समाचार वा लेखले मानिसहरूमा भ्रम सिर्जना गरिरहेको हुन्छ। समाचार वा लेखमा विभिन्न जानकारी र तथ्य तथ्याङ्क समावेश गरिएका हुन्छन्। त्यस्ता जानकारीहरू कहाँबाट लिएको हो, कसले भनेको हो, यस्ता कुरा उद्धृत गरिएको छैन भने त्यस्ता जानकारी विश्वास गर्नु हुँदैन। यस्तै समाचार कतिको सन्तुलित छ भनेर पनि ध्यान दिनुपर्छ। कतिपय समाचार कुनै व्यक्ति वा संस्थालाई बदनाम गर्न पनि लेखिएको हुन सक्छ। त्यस्तो अवस्थामा पक्ष र विपक्ष दुवैको भनाइ राखिएको छ कि छैन भनेर विचार गर्नुपर्छ। समाचार वा लेखमा राखिएको तस्बिरहरू कति यथार्थपरक छन्, यो विषयमा पनि ध्यान दिन आवश्यक छ। मानिसहरूलाई झुक्क्याउन वा आकर्षित गर्न फोटोसप मार्फत भ्रामक तस्बिर तयार पारी समाचार वा लेखमा राख्ने चलन पनि बढ्दो छ। फोटोहरू वास्तविक हुन् वा होइनन् भन्ने थाहा पाउन चाहिँ www.image.google.com, yandex.com लगायतका वेबसाइटको सहायता लिन सकिन्छ। आफूलाई कुनै समाचार शङ्का लागेमा त्यसमा उल्लेख गरिएको जानकारी कपी गरेर गुगल सर्चमा गएर पेस्ट गर्न सकिन्छ। अहिले नेपाली भाषामा सर्च गर्दा पनि गुगलले प्रशस्त सन्दर्भ सामग्रीहरू देखाउँछ। कुनै संवेदनशील जानकारी समेटेको समाचार छन् भने त्यस्ता समाचार अन्य सञ्चार माध्यमले पनि लेखेकै हुनुपर्छ। यस्तै त्यस्तो शङ्का लागेमा समाचारबारे www.nepalfactcheck.org वेबसाइटबाट पनि जानकारी लिन सकिन्छ। भ्रामक सूचनाको महामारीबाट आफू पनि बचौँ, अरूलाई पनि बचाउँ।